डायग्नोस्टिक रेडियोलोजीमा युज गर्छौँ। बिरामीको डायग्नोस्टिक रेडियोलोजीको बारेमा अलिक कमै बोलेको छ। जस्तो कि एउटा सिम्पल शिक्षा विज्ञान प्रविधि मन्त्रालय थियो, त्यति बेला विज्ञान मन्त्रालय छुट्टै थियो। यी कुरा डाक्टर साहबले भनिसक्नुभयो, फेरि हाम्रो डायग्नोस्टिकै क्षेत्रमा बढी काम गर्नुहुन्छ हाम्रो। नियमावलीमा पनि आउला, नियमावलीको बेलामा पनि छलफल होला। हामीले एक्सरे गरिरहेछौँ, उतापट्टि चाहिँ चिया पसल राख्ने व्यक्ति त नाफामूलक हुन्छ, संस्था त नाफामूलक हुन्छ। उसले एक अर्को कुरो कोही प्रेसरमा पर्ला, कोही लोभ लालचमा लाग्ला आदि इत्यादि के के होला, के के होला। त्यसैले त्यसलाई कसरी नियमन गर्ने।
तत्कालै जरुरी चाहिँ नियमन गर्नुपर्ने कहाँ भन्दा मेडिकल क्षेत्रमा हो। र मेडिकल क्षेत्रमा नियमन गर्नको लागि रेडिएसन ल त चाहियो, तर रेडिएसन ल भन्दैमा अब मेडिसिनलाई मात्रै भनेर छुट्टै बनाउने कुरा पनि आएन। गर्नको लागि चाहिँ कसरी नियमन गर्ने भन्ने विधि नभएको कारणले।
चाहिने सेफ्टी मेजरहरू त्यहाँ काम गर्ने मान्छेहरू।